जिउँदो प्रभुलाई हामी ठुलो ताली बजेर हामी धन्यवाद दिन्छौँ। उहाँको उपस्थिति तपाईँ हाम्रो बिचमा छ। आमेन। प्रभुले कहिले पनि क्राउडलाई हेर्नु भएन, तर जहिले पनि प्रभु येशूले हृदयले हेर्नुभयो। आमेन। क्राउड येशूलाई यति साह्रो मान्छेले पछ्याइराखेको थिए, तर त्यत्रो त्यो 5000 मानिस, 5000 भन्दा पनि बढी ती मानिसमा ख्रीष्टलाई साँचो पछ्याउने चाहिँ थोरै मात्र थिए। तपाईँ र हामीलाई परमेश्वरले क्राउड हेर्नु हुँदैन, भिडहरू हेर्नु हुँदैन, तर प्रभु येशूले हेर्ने भनेको तपाईँ र हाम्रो हृदयलाई हो। आमेन। र आज एउटा यस्तो विषय लिएर आएको छु। तपाईँ र हामीले के सोच्छौँ? तपाईँ हाम्रो भविष्य कहाँ छ? तपाईँ हाम्रो भविष्य के हो? तपाईँ हाम्रो भविष्य केमा छ? तपाईँ हाम्रो भविष्य कस्तो छ? तपाईँ हाम्रो भविष्य चाहिँ अबको 10 वर्षमा कस्तो हुँदैछ भन्ने चाहिँ प्रभुको वचनले बताइदिन्छ। आउनुहोस् एउटा प्रार्थना गरौँ। जिउँदो प्रभु येशू ख्रीष्टको नाममा म धन्यवाद दिन्छु। प्रभु तपाईँ परम प्रभुको आत्माको नियन्त्रण र तपाईँको उपस्थिति हाम्रो बीचमा छ। प्रभु येशू, हामी एक एक तपाईँको वचन सुन्न र प्रभु, ओ प्रभु, आज तपाईँको वचनलाई पालन गर्नमा र तपाईँ पवित्र आत्माले प्रभु मलाई बोल्नमा हामी प्रत्येकलाई अभिषेक गर्नुहोस् प्रभुजी। तपाईँको वचनलाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। जुन विषय लिएर आएको छु तपाईँको आत्मा मसित बोल्नुहोस् प्रभुजी। ओ प्रभु येशू, हामी प्रार्थना गर्छौँ, कुनै पनि शैतानदेखि आउने विघ्न बाधा अन्धकारको शक्ति हामी येशूको नाउँमा हामी नष्ट गर्छौँ। हामी एक एकलाई तपाईँको रगतमा डुबाउँदछौँ। धन्यवाद तपाईँलाई येशूको नाउँमा, आमेन। तपाईँ र हामीले सोच्नुपर्ने कुराहरू मण्डली के छ भने, where do you think your future is? तपाईँ र हाम्रो भविष्य कहाँ छ भनेर तपाईँ सोच्नुहुन्छ। तपाईँ र हाम्रो भविष्य केमा छ? तपाईँ हामी धेरैचोटि सम्झिन्छौँ कि मेरो भविष्य त स्टडीमा मात्रै छ, पढाइमा मात्रै छ मेरो भविष्य। हामी धेरैचोटि सोच्ने गर्छौँ मेरो भविष्य त मेरो वैवाहिक जीवनमै मात्रै छ। मेरो भविष्य हामी सोच्ने गर्छौँ अब म नयाँ बिजनेस सुरु गर्छु, ग्रोसरीको लुगाहरूको म बिजनेस सुरु गर्छु, मेरो भविष्य त त्यहाँ मात्रै छ। तपाईँ हामी धेरै सोच्ने गर्छौँ, ओ शनिबार आइतबार मैले काम गरेँ भने त ओभर टाइम पे गर्छ, मेरो भविष्य त पैसामा छ। हामी त्यो सोच्ने गर्छौँ। हाम्रो कामहरूमा तपाईँ हाम्रो भविष्य सोच्ने गर्छौँ। प्रिय, तपाईँ र हाम्रो भविष्य चाहिँ, तपाईँ र हाम्रो भविष्य यो कुरामा कदापि छैन। तपाईँ र हाम्रो भविष्य न त पैसामै छ, न त तपाईँ र हाम्रो पढाइमा नै छ, न त तपाईँ र हाम्रो भविष्य वैवाहिक जीवनमा नै छ, न त तपाईँ र हाम्रो भविष्य न त कुनै पनि आज ग्रोसरी स्टोरहरूमा न त त्यसमा नै छ, न त हाम्रो शनिबार आइतबार काम गरेर न त्यसमा नै भविष्य छ, न त हाम्रो भविष्य काममा नै छ। तपाईँ हाम्रो भविष्य चाहिँ परम प्रभुमा मात्रै छ। आमेन। तपाईँ हाम्रो भविष्य मण्डली यो कुरामा छ। तपाईँ हामीले यो कुरा मेरो भविष्य चाहिँ यसमा छ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँ रङ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ मण्डली। भविष्य चाहिँ यी कुराहरूमा छैन, पैसामा छैन भविष्य, स्टडीमा पढाइमा छैन भविष्य। तपाईँ हाम्रो भविष्य यी कुनै कुरामा भविष्य छैन, तर भविष्य परम प्रभुमा मात्रै छ। परम प्रभुमा मात्रै तपाईँ हाम्रो भविष्य त्यहाँ लुकेको छ। तपाईँ हाम्रो पढाइमा भविष्य छ, तर परम प्रभुमा रहेर मात्रै भविष्य छ। तपाईँ हामी परमेश्वर बिना चाहिँ यी कुराहरू गर्न सक्दैन। असफलता छ तपाईँ हाम्रो जीवन मण्डली। तपाईँ र हामी यो कुरामा सोच्दैछौँ भने चाहिँ यो कुरामा मेरो भविष्य छ, मेरो भविष्य त्यो पैसा वा मिलियन डलरमा छ, मेरो वैवाहिक जीवनमा छ, ग्रोसरी स्टोरमा छ, ग्यास स्टेसनमा छ, ट्रकमा छ, आज मेरो त्यो कामहरूमा छ। आज यी कुराहरू तपाईँ हामीले सोच्दैछौँ भने चाहिँ तपाईँ हामी गलत बाटोमा हिँड्दैछौँ मण्डली। तपाईँ हामी डेन्जर जोनमा छौँ। भविष्य तपाईँ हाम्रो बिग्रिँदैछ, तपाईँ हाम्रो भविष्य अन्धकारले भरिँदैछ। जोशुआ 1:8, येशूको पुस्तक तपाईँ हामी सबैले खोल्ने समय, येशूको पुस्तकमा 1:8 र 9 के दिएको छ?
हेक्टरले पढिदिनुहोस् त।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निरुत्साहित नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ।
आमेन।
आमेन।
प्रिय, यो समय सुन्नुहोस् है, यो समय चाहिँ अब येशूलाई मोशाले इजरायलीहरूलाई अब त तेरो काम हो डोरिया, अब तेरो काम चाहिँ इजरायलीहरूलाई डोर्याउने तेरो काम, अब मेरो जिम्मेवारी म तँलाई दिँदैछु। तर यहाँ चाहिँ अब येशू चाहिँ अब मैले कसरी सफलता पाउने त, मैले यो इजरायलीलाई कसरी डोर्याउने त, यत्रो भिडलाई म कसरी डोर्याउने त परमप्रभु भन्दाखेरि चाहिँ परमेश्वरको आत्मा येशूसँग बोल्नुहुन्छ। कसरी बोल्नुहुन्छ भने चाहिँ तैँले एउटै कुरामा मात्रै तैँले मलाई यी इजरायलले तैँले एउटै कुरामा मात्रै डोर्याउन सक्छस्। तैँले इजरायलीहरूलाई तैँले तेरो मिसनमा तेरो मिसनमा चाहिँ तैँले एउटै कुरामा मात्रै तैँले सफलता पाउँछस् भनी प्रभुले भन्नुभयो। त्यो कुरा चाहिँ के रहेछ त भन्दाखेरि येशू 1:8 र 9 परम प्रभुले येशूलाई भन्नुभयो, ए येशू नडर, मेरो वचन चाहिँ तेरो ओठमा रहिरह, मेरो वचन चाहिँ तेरो हृदयमा राखिरह, मेरो वचन तैँले हृदयमा राख्दा मात्र तैँले इजरायलीहरूलाई डोर्याउन सक्छस्, इजरायलीहरूलाई तैँले मर दुध र मह बग्ने देशमा तैँले लान सक्छस्।
आमेन।
तेरो ओठबाट मेरो वचन नहटा, तेरो हृदयबाट मेरो वचन नहटा, तर तैँले त्यसमाथि चाहिँ दिनरात ध्यान गर्नु, मेरो वचन तैँले दिनरात पढ्नु, मेरो वचन दिनरात तैँले ध्यान गर्नु, आज्ञा पालन गर्नु र त्यहाँ सबै लेखेका कुराहरू चाहिँ होसियार साथ पालन गर्नु, अनि मात्रै चाहिँ तैँले उन्नति र सफलता पाउनेछस्। आमेन। प्रिय, तपाईँ र हामीले परमेश्वरको वचनलाई पालन नगरिकन उन्नति र सफलताको हासिल गर्छु भन्ने सपनामा नसोच्दा हुन्छ मण्डली। येशूलाई परमप्रभुले स्पष्ट भन्नुभयो, यदि तेरो जीवनमा तँलाई हासिल गर्न, सफलता हासिल गर्न, उन्नति हासिल गर्नको लागि तैँले यो कुरा तैँले खोजेको छस् र तैँले यदि चाहन्छस् भने चाहिँ परमप्रभुले त्यहाँ एउटा कन्डिसन राखिदिनु भयो, तैँले मेरो वचन दिनरात के गर्नु? ध्यान गर्नु, मेरो वचनलाई होसियार साथ के गर्नु? पालन गर्नु। प्रिय, पालन गर्ने व्यक्तिलाई मात्रै परमेश्वरले उन्नति र सफलता दिनुहुन्छ। ऊ आज परमेश्वरको वचनलाई पालन चाहिँ छैन, उन्नति र सफलता मलाई खोज्दा चाहिँ त्यो चाहिँ मूर्खता हो। तब हाम्रो भविष्य अन्धकारमा डोरिँदैछ मण्डली। र यसले स्पष्ट परमप्रभुले भन्नुभयो, त उन्नति चाहन्छस्, सफलता चाहन्छस्, मेरो वचन होसियार साथ पालन गर्नु। अनि प्रिय, नौ अध्यायमा आएर परमप्रभुले भन्नुभयो, साहसी र खुबै साहसी हो, बलियो हो, तेरो मेरो यो आज्ञा छ, नडर, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरो साथमा हुनुहुनेछ।
आमेन।
प्रिय मण्डली, तपाईँलाई बुझ्नुपर्ने कुराहरू चाहिँ भविष्य चाहिँ परमप्रभुमा मात्रै छ। आमेन।
आमेन।
सफलता चाहिँ परमप्रभुमा मात्रै छ, उन्नति चाहिँ परमेश्वरमा मात्रै छ। प्रिय, तपाईँ हाम्रो उन्नति आज कुनै पनि पढाइहरूमा, वैवाहिक जीवनमा, आज काममा, ग्रोसरी स्टोरहरूमा, बिजनेसहरूमा तपाईँ हाम्रो उन्नति र उन्नतिहरू चाहिन्छ। तपाईँ हाम्रो उन्नति र सफलता यी कुरामा चाहिन्छ भने चाहिँ परमप्रभुको घरभित्र रहनुहोस्। हालेलुया। परमेश्वरको घरभित्र रहनुहोस्, अनि मात्रै तपाईँले सोचेको कुरा चाहिँ पुरा हुन्छ त्यतिखेर। अब हामी हेरौँ example of parable of lost son. प्रिय मण्डली, हामी यो उदाहरणदेखि हेरौँ, हराएको एउटा व्यक्ति छ। लुका 15 अध्याय तपाईँ हामी सबैले खोल्नु यस समय। लुकाको पुस्तक 15 अध्यायमा 15 को 11 पददेखि तपाईँ हामीले हेऱ्यौँ भने, प्रिय हेर्नुहोस् है, यहाँनिर एउटा हराएको छोरको दृष्टान्त छ। कुनै मानिसको दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो धन सम्पत्तिको हिस्सा तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो चाहिँ टाढा देशमा गयो र त्यस भाग र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति सबै उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यो देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सहर तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसको बाबुले त्यसलाई देखेर तिनले दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनले भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमारहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ, पुस्टाइराखेको पशु मारेर हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो र फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। आमेन, हालेलुया। प्रिय, एउटा यस्तो दृष्टान्त छ, दुईटा छोरा हुन्छ। तब एउटा छोराले चाहिँ अब बाबुलाई गएर आफ्नो हिस्सा माग्दैछ, बाबु मेरोमा पर्ने हिस्सा मलाई दिनुहोस्, मेरो आधी भाग धन सम्पत्ति ममा दिनुहोस्, मेरो नाममा जति जे जे छ त्यो सबै मलाई दिनुहोस्, अब म घर छाडेर म जाँदैछु, अब म यहाँ बस्ने छुइनँ। प्रिय, एक दिन बाबुले दिनुभयो आफ्नो छोराको हिस्सालाई, लौ छोरा, तिम्रो भागमा परेको सबै कुरा लैजाऊ भनेर। जब बाबुले दिए, अनि ऊ जब पिताको घरबाट ऊ निस्केर गयो, आफ्नो पिताको घरबाट ऊ निस्केर गयो। हेर्नुहोस् है, many time we try to do the things which is not good in the sight of God. र तपाईँ हामी धेरैचोटि जुन कुरा पिताको नजरमा असल छैन त्यो कुरा तपाईँ हामी गरिपठाउँछौँ, अनि तपाईँ हामी यस्तो अवस्थामा पुग्छौँ जुन अवस्था चाहिँ तपाईँ हामीले जीवनमा भोगेको थिएनौँ। प्रिय, यहाँ पिताको घर छोडेर गयो। प्रिय, आफ्नो पिताको घर छोडेर ऊ अब आफ्नो हिस्सा लिएर गयो, अनि उसले अब सबै कुराहरू सकायो। उसले आफ्नो पैसाहरू सबै उडायो, सबै कुरा उसकोमा भएको सबै कुराहरू सिद्धियो। अब उसको यस्तो अवस्थासम्म पुग्यो, ऊ त्यस्तो अवस्थासम्म पुग्यो जुन अवस्था चाहिँ चारो, सुँगुरको चारो खान चाहन्थ्यो तैपनि उसले खान पाउँदैन थियो। ऊ त्यस्तो अवस्थामा पुग्यो। पिताको घरदेखि ऊ निस्केर गयो। उसको भविष्य, उसको भविष्य सुँगुरको खोरमा थिएन, उसको भविष्य पिताको घरमा थियो। आमेन। उसको भविष्य आफ्नो सम्पत्ति लिएर गयो, आफ्नो भविष्य बनाउन गयो, तर पिताको घरबाट निस्किने बित्तिकै ऊ सुँगुरको चारो खानेसम्म पुग्यो। खाने मात्रै होइन, खान नै पाउँदैन थियो। त्यो अवस्थामा ऊ पुग्यो। तपाईँ र हाम्रो भविष्य केमा छ? यो व्यक्तिको भविष्य सुँगुरको चारोमा थिएन। तपाईँ र हामी परमेश्वरको विरुद्धमा धेरै कुराहरू जुन कुरा चाहिँ मन पर्दैन त्यो कुराहरू हामी गरिराखेका हुन्छौँ। हामी परमेश्वरलाई परमेश्वरको घर बाहिर, प्रभुको परमेश्वरको घरदेखि चाहिँ हामी बाहिर निस्केर हामी काम गरिराखेका हुन्छौँ। मेरो भविष्य चाहिँ त्यहाँ छ, मेरो भविष्य चाहिँ त्यो हो भनेर हामी चाहिँ कुदिराखेका हुन्छौँ। पिताको घरदेखि जब उरो पुत्र निस्क्यो, उसको हालत डरलाग्दो हालत भयो। प्रिय, पितासँग सबै कुराहरू थियो, आफ्नो पितासँग सबै कुराहरू छ। प्रिय, तपाईँ र हाम्रो परमेश्वर, हामी विश्वासी हौँ। हामीलाई परमेश्वर ख्रीष्ट येशू नपाउने व्यक्तिले के भन्छ? यिनीहरू त विश्वासी हो, प्रिय, हामी विश्वासीहरू हामी विश्वास पनि गर्नुपर्छ। हामी नाम मात्रै लिएर ओ म त विश्वासी पो त, तर विश्वास भन्ने चाहिँ जिरो छ। प्रिय, नाम मात्रै विश्वासी है, अनि जीवनमा चाहिँ कार्य छैन भने चाहिँ त्यो चाहिँ मरेतुल्य भन्छ याकूबको पुस्तकले। प्रिय, परम प्रभुको घरमा तपाईँ हामीलाई चाहिने सबै कुराहरू छ। हालेलुया। तपाईँ हामी परमेश्वरको घरदेखि बाहिर हामी निस्किने कुनै पनि जरुरत छैन। भविष्य चाहिँ तपाईँ र हाम्रो भविष्य चाहिँ केवल परम प्रभुमा मात्रै छ। हालेलुया। प्रिय, यो व्यक्ति गयो भविष्य बनाउन, तर अन्तमा चारो पनि खान पाउँदैन थियो। त्यो अवस्थासम्म ऊ पुग्यो, तर अन्तमा आफ्नो पिताको घर फर्केर आयो। हालेलुया। उसले सोच्यो मेरो भविष्य त यो चारोको यो खोरमा, सुँगुरको खोरमा त रहेनछ, मेरो भविष्य त यो देशमा रहेनछ, मेरो भविष्य त पिताकै घरमा रहेछ। ऊ फर्केर गयो। मण्डली, अब तपाईँ र हाम्रो पिताको घरमा फर्किनु आवश्यक छ। आमेन। तपाईँ र हामी अब पिताको घरभित्र बस्नु आवश्यक छ। प्रिय, यसै बाहिर पानी परिराखेको छ भने तपाईँ र हामी भिज्दैनौँ, किनभने हामी घरभित्र छौँ। परमेश्वरको घरभित्र जहिले पनि मानिसलाई सुरक्षित मिल्दछ। प्रिय, सबै कुराहरू पितासँग थियो, तैपनि ऊ बाटो भएर पिताको घरबाट निस्केर गयो। प्रोटेक्टेड कुराहरू प्रिय परमेश्वरमा यतिखेरमा तपाईँ हाम्रो जीवनमा सुरक्षाको कुराहरू, आज हेल्दीनेसको कुराहरू, तपाईँ हाम्रो इच्छा पुरा गर्ने कुराहरू, आज ब्राइट फ्युचरहरू चाहिँ एनिथिङ तपाईँ हामीलाई चाहिने कुरा चाहिँ केवल बाउको घरमा मात्रै त्यतिखेर थियो। उसको भविष्य ऊ सुरक्षित त्यतिखेर थियो जब ऊ पिताको घरमा थियो। ऊ त्यतिखेर स्वस्थ थियो जतिखेर ऊ पिताको घरमा थियो। उसको इच्छा यतिखेर पुरा हुन्थ्यो जसरी उसको पिताको घरमा थियो। उसको उज्यालो भविष्य थियो जतिखेर ऊ पिताको घरमा थियो। र रिमेम्बर, यो कुरा तपाईँ हामी याद गर्नुपर्छ कि पितासँग तपाईँ र हामीलाई चाहिने सबै कुराहरू चाहिँ घरमा स्टोर गरेर राख्नु भएको छ। प्रिय, त जेठा छोराले आएर भन्छ, यहाँ पढ्दै जानुभयो भने यो चाहिँ घर छोडेर गयो, वेश्याहरूसँग मजमजा गरेर यो आयो, यस्तो यो हामी पहिला यो जुन दिन गएको थियो त्यही दिन मरेको थियो, अनि त्यो व्यक्ति फर्केर आउँदा चाहिँ यस्तो साह्रो बोझ, म झन् तपाईँको त आज्ञा पालन गरेर तपाईँको यस्तो साह्रो आज तपाईँले भनेको कुरा सबै मानेर दिनरात तपाईँको सेवा गरेर म चाहिँ बस्नु, मलाई चाहिँ केही नभएको, केही छैन। प्रिय पिताले भन्नुहुन्छ त्यतिखेर, छोरा त त मसँग छँदैछस् नि, त मसँग छँदैछस् नि त, यो ममा भएको सम्पत्ति तेरै त हो नि त, त किन सुर्ता मान्छस्? यो त हराएको थियो, यो मरेको थियो, तर आज भेटाइएको छ। आमेन। प्रिय मण्डली, तपाईँ हामी पिताको घरमा त हुन्छौँ, तर माग्ने चाहिँ तपाईँ हाम्रो काम हो। आज प्रिय, उसले कहिले मागेन पितालाई, उसले सेवा मात्रै गर प्रभुको, उसले पिताको सेवै मात्रै गर, तर उसले मागेन। तपाईँ हामी सेवै मात्रै गर्छौँ अनि हामीले चाहिने कुराहरू तपाईँ हामीले प्रभुलाई माग्नु पनि पर्छ। हामी पिताको घरभित्र परिवार हौँ भने चाहिँ परमेश्वरले हाम्रो इच्छा लागेको कुराहरू दिनु पनि हुन्छ। हालेलुया, हालेलुया। प्रिय, उसको भविष्य सुँगुरको खोरमा र उसको पैसामा थिएन। जब ऊ बाबाको घरबाट निस्केर गयो, अघि भन्यो भने चारोहरू खान रहर गर्छ तैपनि खान पाउँदैन, त्यो लुका 15:16 मा। प्रिय, यदि तपाईँ हामी परमेश्वरको घरदेखि हामी बाहिर निस्केर काम गर्न सुरु गऱ्यौँ भने चाहिँ our situation will be like this. आज ओरो पुत्रको जस्तै अवस्था तपाईँ हाम्रो पुग्न सक्छ। तपाईँ हाम्रो अवस्था चाहिँ उडौ पुत्रको जस्तै अवस्था पुग्न सक्छ। प्रिय मण्डली, शैतान यस्तो चोर हो, प्रिय अमेरिकामा भन्न सकिँदैन। है प्रिय, एकजना व्यक्ति थियो, त्यो व्यक्तिको जहिले पनि ब्याङ्कदेखि पैसा हराउने, जहिले पनि पैसा हराउने, त्यो मान्छेको ब्याङ्कदेखि पैसा हराउने, दुई दुईजना काम गर्दा पनि कहिले नपुग्ने, जहिले ब्याङ्कदेखि पैसा हराउने। अनि एक दिन पास्टर कहाँ गएर उसले भन्छ, पास्टर बाबु मेरो खालि ब्याङ्कदेखि पैसा हराउँछ। अनि जब सुरक्षाको लागि प्रार्थना गर्नुभयो, ल आऊ हामी प्रार्थना गरौँ, शैतान चोर र मार्न नष्ट गर्न आउँछ, शैतानले चोर्छ, तर आऊ हामी आज प्रार्थना गरौँ, तपाईँको ब्याङ्क ब्यालेन्समा धन सम्पत्तिमा हामी सुरक्षा बन्नु भएन। जब पास्टर पास्टरमा प्रार्थनामा बस्नुहुन्छ, प्रभुको आत्मा त्यतिखेर बोल्नुहुन्छ त्यो व्यक्तिहरूसित, नानी तपाईँले दशांश नहालेको कति दिन भयो, कति हप्ता भयो? त्यतिखेर ऊ बुरुरु रोएर उसले बरङ भन्छ, त्यो कारणले गर्दाखेरि तिम्रो सुरक्षाको बार चाहिँ तिम्रो ब्यालेन्सदेखि चाहिँ हटेको छ। प्रिय, उसले दुईजना काम गर्दा पनि नपुग्ने, 3 वर्ष भयो गाडी एउटै किनेको छैन, पेट्रै नपुग्ने। तर प्रिय, जब प्रार्थना परमेश्वरको आत्मा बोल्नुभयो, त्यतिखेर त्यो व्यक्ति भोकालोभित्र रोएर उसले पश्चाताप गर्यो। अनि जब उसले दशांश हाल्न थाल्यो, उसको ब्याङ्कमा सुरक्षित हुन थाल्यो। जब उसले दशांश हाल्न थाल्यो, उसले एक महिनामा गाडी, नयाँ गाडी, जिरो माइलेज गाडी किन। हालेलुया। सुरक्षाको बार यतिखेर हुन्छ जब तपाईँ हामी परमेश्वरको घरभित्र छौँ। उसको भविष्य पिताको घरमा मात्रै थियो, सुँगुरको खोरमा थिएन, उसको पैसामा थिएन। प्रिय, तब हामीले पिताको घरबाट गयौँ भने चाहिँ अवस्था चाहिँ उडो पुत्रको जस्तै अवस्था पुग्न सक्छ। र प्रिय मण्डली, यहाँ एउटा यस्तो कुरा दिएको छ, तपाईँ हाम्रो चेतना खुलिन्जेलसम्म तपाईँ हामी गरिरहन्छौँ, भइराखेको छ, गरिरहन्छौँ, भइराखेको छ, गरिरहन्छौँ, हामीलाई याद हुँदैन। परमेश्वरको भय पनि हटिसकेको हुन्छ, परमेश्वरप्रतिको डरहरू भय पनि हराइसकेको हुन्छ। ऊ गरिरहन्छ, ओ यस, यही हो राइट, ए मेरो भविष्य यसमा छ, त्यसमा छ भन्दा हामी कुदिराखेका हुन्छ। प्रभु त्यसरी कुद्दै थियो, पुरो पुत्र त्यसरी कुद्दै थियो, मेरो हो पैसा, वाउ, होइन, मेरो भविष्य एकटेको भन्दै ऊ कुदिराखेको थियो। तर लुका 15:17 अध्यायमा यति मिठो, यति मिठो आएर यहाँ लेखिएको छ कि 17 अध्यायमा जब त्यसको चेत खुल्यो। हालेलुया। प्रिय मण्डली, तपाईँ र हाम्रो चेत खुलिनु आवश्यकता छ। चेत जब यो व्यक्तिको चेत खुल्यो, अगाडि चेत खुलेको थिएन, तर जब यो व्यक्तिको चेत खुल्यो, चेत खोलिनु बित्तिकै ऊ पिताको घरमा फर्किएर गयो। हालेलुया। प्रिय, तपाईँलाई धेरैचोटि चेतहरू खुल्छ, मैले यो कारणले होला मेरो जीवन यस्तो भएको, यो कारणले होला मेरो जीवन यस्तो भएको भनेर हामीहरू धेरैचोटि चेतहरू खुल्छ। तैपनि हामी कठोर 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 बनिँदै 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 हामी गइराखेका हुन्छौँ। अनि अन्तमा अवस्था चाहिँ डरलाग्दो अवस्थासम्म तपाईँ हाम्रो पुग्छ। प्रिय, ऊ चुरुक्क उठ्यो, उसको सेन्स, उसको चेत खोलिनु बित्तिकै उसले सोच्यो मेरो भविष्य त अब यो सुँगुरको खोरमा रहेनछ, अब म पिताको घरमा जान्छु। ऊ फर्केर पिताको घरमा फर्किएको छ। हालेलुया, हालेलुया। पिताको घरमा फर्क्यो। तपाईँ हाम्रो भविष्य मण्डली कुनै कुरामा भविष्य छैन, भविष्य एउटै कुरामा छ, त्यो चाहिँ पिताको घर हो। हालेलुया। र तपाईँ हामी परमेश्वरको विरुद्धमा धेरैचोटि पाप गरिराखेको हुन्छौँ है, हाम्रो व्यवहारदेखि लिएर हरेक कुरामा गरिराखेको हुन्छौँ। अनि तपाईँ हामी यस्तो एउटा ड्रेडफुल अवस्थामा पुगेर डरलाग्दो अवस्थामा तपाईँ हामी पुगिराखेका हुन्छौँ है। तर तपाईँ हामी जसरी आज एउटा पुत्र परमप्रभुमा सोच्नुको चेत खोलिने बित्तिकै ऊ जसरी उठेर पिताको घरमा फर्केको छ, तपाईँ र हामी पनि अब पिताको घरमा फर्किनु आवश्यकता छ। आमेन, आमेन। तपाईँ हामी अब पिताको घरमा फर्किनु छ। प्रिय शद्रक मेशक अबेदनगोको हेऱ्यो भने तपाईँ हामीलाई थाहा छ, शद्रक मेशक अबेदनगोको भविष्य मूर्तिमा थिएन। हालेलुया। प्रिय प्रभु, राजाले भन्छ यदि यो मूर्तिलाई कसैले घोप्टो परेर दण्डवत गरेन भने चाहिँ शद्रक मेशक अबेदनगोलाई थाहा थियो कि मेरो भविष्य, शद्रकलाई थाहा थियो मेरो भविष्य, मेशकलाई थाहा थियो मेरो भविष्य, अबेदनगोलाई थाहा थियो मेरो भविष्य यो मूर्तिमा छैन, तर मेरो भविष्य परमप्रभुमा छ। हामीलाई परमेश्वरले बचाए पनि नबचाए पनि चाहिँ तपाईँको मूर्ति अगाडि हामी घोप्टो चाहिँ पर्दैन। हामीलाई आगोमा फाल्नुहोस्, हामी तयार छौँ, तर हामी तिनको भविष्य यो मूर्तिमा छैन। हामी तिनको भविष्य चाहिँ परम प्रभुमा छ। प्रिय यिनीहरू गए, यिनीहरूलाई फाल्ने, यिनीहरूलाई फाल्ने, आगोमा फालिदिए यिनीहरूलाई। आगोमा फाल्दा भरे त राजाले तिनजनाको साटोमा कतिजना देख्छ? चारजना पो देख्छ। प्रिय मण्डली, त्यतिखेर राजा छक्कै पर्छ, है हामीले त तिनजना हालेको होइन आगोमा, हो नि, तर म के भएर चारजना देख्दैछु? तर वरिपरि त स्वर्गदूत पो हुन्छ। हालेलुया। प्रिय मण्डली, तपाईँ र हाम्रो भविष्य केमा छ? तपाईँ र हाम्रो भविष्य कस्तो भइराखेको छ? अबको 5 वर्षमा तपाईँ हाम्रो भविष्य कसरी जान्छ? प्रिय मण्डली, त्यो कुरा तपाईँ हामी सोच्नुपर्छ। हामी यो भविष्य चाहिँ परम प्रभुमा मात्रै सबै कुराहरूको सम्भव छ। परमेश्वरमा मात्रै तपाईँ हाम्रो भविष्य हासिल हुँदछ, उन्नति हुँदछ। प्रिय अर्कोलाई दाउदको भविष्य गोठालोमा थिएन। प्रिय एउटा नजान्ने मान्छे, दाउद, राजा दाउद मान्छे एउटा गोठालो मान्छे, तर उसको भविष्य गोठालोमा थिएन। तर परम प्रभुले उसलाई के बनाउनु भयो? राजा बनाउनु भयो। किनभने उसको राजाको भविष्य चाहिँ प्रिय दाउदलाई थाहा थिएन म चाहिँ राजा बनिदिन्छु होला भनेर। प्रिय तर गोलियातलाई पनि उसले म राजा बनिदिने रहेछु यसलाई मारेर उसले सोचेको थिएन। तर गोलियातले चाहिँ धम्की जहिले दिन रात धम्की दिन्थ्यो, हे तिमीहरूको इजरायलीमा कोही त्यस्तो व्यक्ति छ भने मसँग च्यालेन्ज गर, मसँग लापा खेल, अनि यदि तेरो इजरायलीहरूले जित्यो भने मेरो परिस्थितिहरू तेरो कमारो हुनेछ, तर यदि मैले जित्यो भने चाहिँ हाम्रो परिस्थितिको कमारो तिमीहरू इजरायलीहरू हुनेछौ। र दिन रात त्यसै धम्की दिन्थ्यो। तर एक दिन दाउद त्यो धम्की दिइराखेको बेला अवस्थामा आइपुग्छ, म राजा बनिन्छु भन्ने अवस्थामा उसले मारेको हुँदैन। तर उसलाई थाहा हुँदैन मेरो भविष्य भोलि गएर के हुँदो रहेछ, म राजा बनिने रहेछु। उसको भविष्य परमप्रभु मात्रै, राजाको भविष्य उसको जीवनमा। अरे यहाँ अहिलेको यो संसारमा राजा बनिनको लागि, यहाँको प्रेसिडेन्ट बनिन लागि मिलियन अनि मिलियन डलर हुनुपर्छ। है, ऊ पढेको हुनुपर्छ, खतरा खतरा पढेको हुनुपर्छ, यहाँको रुल्स र रेगुलेसन जानेको हुनुपर्छ, यहाँको इलेक्सनहरू चाहिँ यहाँ आज यो लड्नको लागि। तर त्यो समयमा प्रिय न त इलेक्सन न चुनाव नै थियो न केही नै थियो। त्यतिखेर परमप्रभुले चुन्नुहुन्थ्यो राजालाई। अनि जो व्यक्ति परमप्रभुमा छ त्यो व्यक्तिलाई परमप्रभुले चुन्नुहुन्थ्यो। प्रिय दाउदको 7जना दाजुभाइहरू थिए, ह्यान्डसम ह्यान्डसम पढेका मानिसहरू, एकदम दरिलो मानिसहरू थिए। तर किन नपढेको गुद्दुलाई परमप्रभुलाई, गोठालोलाई परमप्रभुले राजा बनाउनु भयो? उसको भविष्य, ऊ राजाको भविष्य केवल परमप्रभुमा मात्रै लुकेको थियो। हालेलुया। प्रिय तपाईँ हामीलाई थाहा हुँदैन भविष्यमा के आउँदैछ हाम्रो जीवनमा, र त्यतिखेर मात्रै थाहा हुन्छ, त्यतिखेर प्रकट हुँदाखेरि। हालेलुया। प्रिय राजा दाउदलाई थाहा थिएन, उसले मार्यो गोलियातलाई। अन्तमा गएर डेभिड अन्तमा दाउद राजा भयो। प्रिय तपाईँ हाम्रो भविष्य केवल परमप्रभुमा मात्रै छ। हालेलुया, हालेलुया। प्रिय भविष्य कुनै तपाईँ हामीले सोच्दै थियौँ भने मेरो अब म त ठुलो ग्रोसरी स्टोर खोल्छु, मेरो भविष्य त्यहाँ छ। अब म ठुलो ट्रक ड्राइभर भएर स्टेट स्टेट कुदाएर पैसा कमाउँछु, त्यो तपाईँले सोच्दै हुनुहुन्थ्यो होला। तपाईँले सोच्नु हुँदै थियो होला अब म ठुलो ग्यास स्टेसन खोल्छु, मेरो भविष्य त्यहाँ छ। तर यदि तपाईँ अघि यहोशू 1:8-9 हेर्दैछौँ, उन्नति र सफलता त्यतिखेर आउँछ जब तपाईँ हामी परमप्रभुको घरभित्र हुन्छ। परमप्रभुको घर बाहिर हामी छौँ भने चाहिँ प्रिय मण्डली हामी केही गर्न सक्दैनौँ, केही गर्न सक्दैनौँ हामी। प्रिय दाउदको दाजुभाइहरू घर बाहिर थिए। दाउदमा त्यस्तो व्यक्ति थियो, हे परमेश्वरको धड्कन, भनिएको छ। धड्कन है, दाउद यस्तो व्यक्ति थियो मण्डली। पत्रुस है, पत्रुस कस्तो व्यक्ति थिए? लेखेको छ पत्रुस त येशूको कहाँ सुत्थ्यो अरे? छातीमा सुत्थ्यो। पत्रुस त त्यस्तो उसले 3 खेप इन्कार गर्यो, येशूलाई 3 खेप इन्कार गर्दाखेरि पनि येशू चाहिँ येशूको छातीमा सुत्ने चाहिँ को थियो त? पत्रुस थियो। प्रिय मण्डली है, आज धेरै उदाहरणहरू छ। पत्रुसको भविष्य जालारीमा थिएन, तर उसको भविष्य प्रचारकमा थियो। आमेन। संसारमा गएर प्रचार गर्न, चिन्ह र चमत्कार कामहरू गर्न थियो उसको भविष्य। उसको जालारीमा थिएन। उसले एउटा जालारी व्यक्ति हो, माछा मार्ने, रातभर आज दिनभरि माछा मारेर आफ्नो परिवारलाई खुवाउने व्यक्ति थियो। उसको भविष्य जालारीमा थिएन, तर येशू ख्रीष्टले उसलाई आफ्नो चेला बनाएर अन्तमा गएर सारा संसारमा गएर परमेश्वरको वचन सुनाउँदा चिन्ह र चमत्कार कामहरू गर्यो। भविष्य ख्रीष्टमा लुकेको छ। हालेलुया। तपाईँ र हाम्रो भविष्य केवल ख्रीष्ट येशूमा छ। अब हामी हेरौँ अन्तिममा, when you are in the Father house, हेर्नुहोस् है, तपाईँ र हामी जब पिताको घरभित्र हुन्छौँ नि, you are completely protected. आमेन। येशूले परमप्रभुले भन्नु 1 नबीको 11 भन्नुभयो, 15 भन्नुभयो, मलाई प्रेम गर्ने व्यक्तिलाई म के गर्नेछु? मेरो स्वर्गदूतहरू खटाएर म सुरक्षा दिनेछु। यदि तपाईँ र हामी परमप्रभुको घरभित्र छौँ भने you are protect. तपाईँ त्यतिखेर मात्रै सुरक्षित हुनुहुन्छ जब तपाईँ पिताको घरभित्र हुनुहुन्छ। पिताको घरभित्र you are blessed. तपाईँ एक आशिषित व्यक्ति हुनुहुन्छ। पिताको घरभित्र you are blessed. तपाईँ एक आशिषित व्यक्ति हुनुहुन्छ। पिताको घरभित्र तपाईँको भविष्य उज्यालो छ। हालेलुया। तपाईँको भविष्य उज्यालो छ। प्रिय, तपाईँ डाक्टर, पाइलट बन्न चाहनुहुन्छ, be in Father house, stay in Father house. पाइलटको भविष्य चाहिँ कहाँमा छ? केमा मात्रै छ? परमप्रभुमा मात्रै छ। डाक्टरको भविष्य कहाँ छ? परमप्रभुको घरभित्र मात्रै छ। सबै कुराहरू त्यसरी राखिएको छ घरमा। प्रिय, बुढा पुत्रको भविष्य चाहिँ केवल परमप्रभुमा, ऊ पिताको घरमा मात्रै थियो। ऊ त्यतिखेर ब्लेसेड थियो जब ऊ पिताको घरमा थियो। ऊ पुत्र त्यतिखेर सुरक्षित थियो जब पिताको घरमा थियो। तर आफ्नो हिस्सा लिएर जब ऊ गयो, अन्तमा सुँगुरको चारो खाने अवस्थासम्म ऊ के भयो? पुग्यो। प्रिय, पिताको घरमा मात्रै तपाईँ हाम्रो इच्छा के हुन्छ? पुरा हुन्छ। Desire fulfillment. ए तपाईँहरूको इच्छा प्रभु येशूले, परमप्रभुले भन्नुभयो, भजन सङ्ग्रह 37 को 4 पदमा भन्नुभयो, मलाई प्रेम गर्ने व्यक्तिहरूको मनोरथ चाहिँ म के गर्नेछु? पुरा गर्नेछु। परमे प्रिय, तपाईँ आफ्नो छोराछोरी, हाम्रो बाबुआमाले छोराछोरीको इच्छा हामी जसरी पुरा गर्छौँ भने चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्तिको मनोरथ इच्छा पनि परमप्रभुले पुरा चाहिँ गर्नुहुन्छ। तर जहिले पनि stay in the Father house, पिताको घरमा जहिले पनि मण्डली रहनुहोस्। हालेलुया, हालेलुया। तपाईँ यतिखेर मात्रै हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। स्वस्थ यतिखेर तपाईँ हाम्रो जीवनमा आउँछ। प्रिय परमप्रभु भन्नु सङ्ग्रहकै पुस्तक 91 भन्नुभयो, स्वास्थ्य, हे स्वास्थ्यको कुराहरू, मलाई प्रेम गर्ने व्यक्तिहरूले कुनै रोग र बिरामीले छुने छैन, कुनै पनि रोगले छुने छैन, कुनै पनि बिरामीले छुने छैन। र त्यतिखेर तपाईँ हाम्रो जीवन स्वास्थ्य हुन्छ जब तपाईँ हामी परमेश्वरको घरभित्र हामी हुन्छ। र हेर्नुहोस् त, when you are in the Father house, तपाईँ परमप्रभु घरभित्र हुँदाखेरि तपाईँ प्रोटेक्ट हुनुहुन्छ। हे तपाईँको घरमा आनन्द शान्ति, जीवनमा आनन्द शान्ति, किनभने परमेश्वरको घर लडाइँ र झगडाले भरिएको हुँदैन। प्रिय, तपाईँमा लडाइँ र झगडा छ, you are out of Father house. तपाईँ परमेश्वरको घर बाहिर हुनुहुन्छ। किनभने परमेश्वरको घरभित्र लडाइँ र झगडा, दिनरातको कुट्टु पिट्टी त्यो हुँदैन। यदि त्यो कुरा हुन्छ भने चाहिँ you are out of Father house. तपाईँ परमेश्वरको घर बाहिर हुनुहुन्छ। बुढो पुत्र जसरी तपाईँ बाहिर निस्किँदै हुनुहुन्छ, किनभने परमेश्वरको राज्यमा, परमेश्वरको घरभित्र त जहिले पनि आनन्द, शान्ति र एकताले भरिएको हुन्छ। आमेन।
फादर हाउसमा फाइदा चाहिँ यो छ, युवा तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ आशिषित हुनुहुन्छ, तपाईँको भविष्य चाहिँ परमप्रभुमा मात्रै छ। तपाईँको भविष्य चाहिँ आज तपाईँको भविष्य, उज्यालो भविष्य चाहिँ परमप्रभुमा मात्रै छ। डिजायर फुलफिल तपाईँको इच्छा परमप्रभु मात्रै पुरा हुन्छ। तपाईँ स्वस्थ व्यक्ति हुनुहुन्छ। तपाईँमा शान्ति र आनन्द यतिखेर तपाईँ जीवनमा आउँछ जब तपाईँ परमप्रभुको घरभित्र हुनुहुन्छ। अब अर्को हेर, when you are out of father house, अब यदि तपाईँ र हामी परमप्रभुको घर बाहिर भयौँ भने you are in the curse, तपाईँ एक श्रापित व्यक्ति हुनुहुन्छ। हामी क्रिस्चियन त भन्छौँ तर जीवन जिउँदैनौँ। अस्ति मैले भन्थेँ नि ख्रिस्ट येशूमा र आदमको विषयमा, आदममा तपाईँ हामी श्रापित थियौँ। किन भन्नुहोस् त? आदम बाजेको पालामा तपाईँ हामी श्रापित थियौँ भने ख्रिस्टको पालामा तपाईँ हामी के भयौँ? एक आशिषित भयौँ। तर हामी अझै हाम्रो जीवन चाहिँ हामी श्रापित आदमकै जीवन हामीले जिराखेका हुन्छौँ। हामी ख्रिस्ट येशूमा हामी आउन चाहँदैनौँ। यदि तपाईँ र हामी परमप्रभुको घर बाहिर छौँ भने चाहिँ तपाईँ हाम्रो जीवनमा श्राप खनिन्छ। किनभने परमेश्वरको घरभित्र मात्रै हो सुरक्षित, परमेश्वरको घरभित्र मात्रै हो सहारी, सहारी दिने केवल परमप्रभुको घर मात्रै हो। परमप्रभुको घरमा मात्रै आनन्द, शान्ति र सुरक्षा मिल्दछ, आशिषका कुराहरू मिल्दछ। तर यदि तपाईँ हामी घर बाहिर छौँ भने चाहिँ प्रिय हामी एक श्रापित, श्रापका कुराहरू तपाईँ हाम्रो जीवनमा आउँछ। यदि तपाईँ परमप्रभुको घर बाहिर छौँ भने you are in the danger zone. तपाईँ हामी डरलाग्दो जोनमा छौँ। जे पनि एनी टाइम जे पनि हुन सक्छ, जे हुन सक्छ एनी टाइम, थाहा हुँदैन। कसले राखेको बेलामा कसले बराङ्ग दिने हो कि, कसले पछाडिदेखि लात्ता हान्ने हो कि, तपाईँ हामी सुरक्षाको बार हटिसकेको हुन्छ। प्रिय परमप्रभुले अयुबको जीवनमा सुरक्षाको बार दिनुभएको थियो, धन सम्पत्तिमा, उसको परिवारमा सुरक्षाको बार दिनुभएको थियो। तर जसरी शैतानले च्यालेन्ज गर्यो, जसरी सुरक्षाको बार परमप्रभुले हटाइदिनु भयो, सुरक्षाको बार हट्नु बित्तिकै भित्र को पस्यो? शैतानले के गर्न थाल्यो? अब राज्य गर्न थाल्यो। अनि त्यहाँदेखि त अयुबको छोराछोरीहरूलाई पनि मारिदियो, अन्तमा उसको भेडा बाख्राहरूलाई पनि मारिदियो, अन्तमा गएर उसको भएका सबै कुराहरू, धन सम्पत्तिहरू पनि सबै कुराहरू नष्ट भयो, नष्ट भयो। किन? सुरक्षाको बार के भएको थियो त्यतिखेर? हटाइएको थियो। परमप्रभु अयुबको परिवार परमप्रभुमा अयुबको परिवार सुरक्षित थिए, किनभने परमेश्वरको घरभित्र तिनीहरू थिए, सुरक्षित थिए। र जसरी अयुबको बार हट्यो अनि शैतानले त्यहाँदेखि राज्य गर्न थाल्यो। प्रिय तपाईँ र हाम्रो साँच्ची नै तपाईँ र हामीले ख्रिस्ट येशूलाई प्रेम गरेका छौँ भने नि एनी टाइम तपाईँ हाम्रो जीवनमा परमप्रभुले स्वर्गदूतहरू खटाउनुहुन्छ। स्वर्गदूतहरू के को लागि हो? परमप्रभुलाई स्वर्गदूतको खाँचो पर्छ? पर्दैन। स्वर्गदूत त कसलाई खाँचो पर्छ? तपाईँ र हामीलाई। अनि स्वर्गदूत त्यतिखेर मात्रै परमेश्वर खटाउनुहुन्छ। त्यही भएर परमेश्वरले स्पष्ट भन्नुभयो, मलाई प्रेम गर्नेहरूलाई म के गर्नेछु? सुरक्षित राख्नेछु। परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई प्रभुले जहिले पनि सुरक्षाको बारमा हालिदिनुहुन्छ। यदि तपाईँ हामी परमेश्वर घर बाहिर छौँ भने तपाईँ र हामी डेन्जर जोनमा छौँ, डरलाग्दो अवस्थामा छौँ। हामी एनी टाइम तपाईँ हाम्रो जीवनमा आक्रमण हुन सक्छ। अर्को, यदि तपाईँ र हामी परमप्रभु घर बाहिर छौँ भने आज यो रोग भन्ने कुराहरू, बिराम भन्ने कुराहरू तपाईँ हामीलाई कहिले छोड्दैन, नेभर, कहिले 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 छोड्दैन। हामी शरीरमा छौँ, रोग बिराम आउँछ, तर यसले चाहिँ तपाईँलाई कहिले छोड्दैन, लाइफमा छोड्दैन। तपाईँ हामी नमरुन्जेलसम्म यसले रोगले कहिले छोड्दैन। यो किन? किनभने we are the out of father house. तपाईँ हामी परमप्रभुको घर बाहिर भएको कारणले गर्दाखेरि शैतानले यी कुराहरू ल्याउँदछ। एक्सिडेन्टको कुराहरू, तपाईँ हाम्रो बराङ्रा बुढी हुने कुराहरू, यहाँ शैतानले तपाईँ हाम्रो धन सम्पत्तिमा धेरै आक्रमण गर्छ। तपाईँ हाम्रो गाडीहरू उडाइदिन्छ, तपाईँ हाम्रो के बिगारिदिन्छ, तपाईँ हाम्रो इभन गाडीहरूमा पनि के के समस्याहरू देखाइदिन्छ, तपाईँ हाम्रो परिवारमा के के हुन्छ, हरेक प्रकारको एक्सिडेन्टको कुराहरू तपाईँ हाम्रो जीवनमा हुन्छ। किनभने जब तपाईँ हामी परमेश्वरको घर बाहिर छौँ भने सुरक्षित त हुँदै हुँदैन, सुरक्षित हुँदै हुँदैन। तपाईँ हाम्रो समस्याका कुराहरू, ड्रेडफुल सिचुएसन। आज तपाईँ हाम्रो जीवन अघि जसरी उडो पुत्रको जीवन चारो खान खोज्दाखेरि पनि उसले पाउँदैन थियो, त्यो अवस्थासम्म ड्रेडफुल सिचुएसन, लङ सफरिङ तपाईँ हाम्रो जीवनमा आउन सक्छ मण्डली। तर जब म हिजो एउटा भिडियो हेर्दै थिएँ टिभी जोसुवाको, त्यहाँ लुसिफर बोल्छ, लुसिफर त्यहाँ बोल्छ, साह्रै मिठो लाग्यो मलाई त्यहाँ। कोस म लुसिफर हो भन्छ। अनि तैँले ट्रुली प्रभु येशूमा साँच्चै नै जन्मेको व्यक्तिलाई त आक्रमण गर्छस् भनेर सोध्छ लुसिफरलाई। लुसिफर भनेको चाहिँ हेड हो, शैतानको हेड। त के कारणले झरेको माथिदेखि? उसले सिम्पल भन्छ, because of pride भन्छ। म घमण्डले झरेको भन्छ, आफ्नो उत्तर पनि दिन्छ। अनि उसले अनि परमेश्वर दास अर्को क्वेसन प्रश्न गर्नुहुन्छ, त साँच्चै जन्मेको व्यक्तिलाई त आक्रमण गर्छस्? ट्रुली प्रभु येशूमा जन्मेको व्यक्तिलाई, प्रभु येशूमा जीवन जिएको व्यक्तिलाई त आक्रमण गर्छस् भन्दाखेरि उसले भन्छ, अह हामी सक्दैनौँ। किन सक्दिनस् भन्दाखेरि because they are righteous भन्छ। किनभने तिनीहरू धार्मिकता हो, तिनीहरू धर्मी जनहरू हो, तिनीहरू ख्रिस्ट येशूमा साँच्चै जन्मेको व्यक्ति हो, त्यो कारणले गर्दा हामी यिनीहरूलाई एट्याक गर्न सक्दैनौँ भन्छ। अनि अर्को प्रश्न सोध्छ, अब नजन्मेकोलाई चाहिँ एट्याक गर्छ? नजन्मेकोलाई हामी एट्याक गर्छ किनभने they are already mine, तिनीहरू त मेरो हो। प्रभु येशूमा तिनीहरू नजन्मेको व्यक्तिहरू त मेरो। Today they say I am Christian, tomorrow they fall भन्छ। कति मजाले एन्सर भन्छ शैतानले, हेर्नुहोस् त। आज यिनीहरू क्रिस्चियन भन्छ, भोलि यिनीहरू फेरि लड्छ। आज यिनीहरू क्रिस्चियन धार्मिकता भन्छ, तर फेरि भोलि यिनीहरू लड्छ। They are already mine, हामीले यिनीहरूलाई एट्याक गर्ने कुनै जरुरतै पर्दैन भन्छ। कति मजाले एन्सर दिन्छ। प्रिय ख्रिस्ट येशूमा साँच्चै जन्मेको व्यक्तिलाई शैतानले आक्रमण गर्न सक्दैन। तपाईँ र हामी ख्रिस्ट येशूमा जन्मेको व्यक्ति हौँ, आमेन। तपाईँ र हामीलाई शैतानले आक्रमण गर्न सक्दैन। यसकारण हामी दिनरात शैतानको विरुद्धमा खडा हुन्छौँ। मण्डली, तपाईँ र हामी सोच्ने कुरा चाहिँ यहाँ छ। प्रिय, तपाईँ र हाम्रो सिचुएसन चाहिँ ओडो पुत्रको जस्तो अवस्थासम्म तपाईँ हाम्रो जीवन पुग्न सक्छ यदि तपाईँ हामी पिताको घर बाहिर निस्कौँ भने। सिम्सनले उसको पावरलाई हटायो। किन? उसको शक्तिलाई उसले निभायो। उसको शक्तिलाई उसले निभायो, किनभने ऊ परमप्रभुको घर बाहिर निस्किसक्यो। किनभने ऊ दलिलासँग अब के गर्न थाल्यो? उसले एफेयर गर्न थाल्यो। अन्तमा त्यही दलिलाले नै धोका दियो। र तपाईँ र हाम्रो जीवनमा जब परमप्रभुको घर बाहिर हुन्छौँ, तब हाम्रो जीवनमा भएको अभिषेकहरू घट्दै जान्छ। तपाईँ हाम्रो जीवनमा भएको अभिषेकहरू घट्दै जान्छ। साउल राजाले उसले आफैले आफैलाई उसले मार्यो, आफैलाई छुरी घोपेर उसले मार्यो। किनभने he were the out of the house. किनभने परमप्रभुको पिताको घर बाहिर ऊ थियो। परमेश्वरको विरुद्धमा उसले पाप गर्यो। परमेश्वरदेखि उसले सल्लाह लिनुको साटोमा उसले मानिसको सल्लाह लिएको कारण गर्दाखेरि अन्तमा गएर ऊ आफै छुरी घोपेर ऊ आफै मर्यो। र अन्तमा तपाईँको भविष्य पैसामा छैन, तपाईँको भविष्य कुनै पनि गाडीमा छैन, तपाईँको भविष्य घरमा छैन, तपाईँको भविष्य बङ्गलाहरूमा छैन, तपाईँको भविष्य कुनै पनि श्रीमती र हस्बेन्ड र नानीहरूमा भविष्य छैन। तपाईँको भविष्य तपाईँको श्रीमतीमा, तपाईँको भविष्य श्रीमानमा, भविष्य नानीहरूमा छैन। नसोच्दै हुन्छ भोलि गएर मेरो नानीले मलाई पाल्छ होला भनेर सोच्दा हुन्छ। त्यही भएर अमेरिकामा यहाँ भत्ता राखेको कारण चाहिँ के हो? अमेरिकामा तपाईँ हाम्रो नानीले पाल्छ भनेर नसोच्दै हुन्छ। नेभर। परमेश्वरले तपाईँ र हामीलाई, तपाईँ र हामीलाई परमेश्वरले त्यतिखेर रेखदेख गर्नुहुन्छ आफ्नो स्वर्गदूतहरू खटाएर, जब हामी पितालाई साँच्चै प्रेम गर्छौँ। त्यही भएर परमेश्वरले के भन्नुभयो? नाकमा प्वाल भएको व्यक्तिमाथि के नगर, भरोसा नगर। इभन श्रीमतीमा पनि भरोसा गर्नु हुँदैन, नानीहरूमा पनि भरोसा गर्नु हुँदैन। भरोसा परमप्रभुले त्यही भएर स्पष्ट भन्नुभयो, श्रापित होस् त्यो व्यक्ति जसले मानिसमाथि भरोसा गर्छ। यर्मियाको 17 अध्यायमा स्पष्ट परमप्रभुले भन्नुभयो। परमेश्वर फेरि पनि भन्नुभयो, ब्लेसेड त्यो व्यक्ति धन्यको हो जसले परमप्रभुमा के गर्छ? भरोसा गर्छ।
तपाईँको भविष्य यी कुराहरूमा छैन मण्डली। तपाईँले सोच्दै हुनुहुन्थ्यो होला, यो बसलभन्दा अगाडि यो सेवामा आउनुभन्दा अगाडि सोच्दै हुनुहुन्थ्यो होला, मेरो भविष्य मिलियन्स डलरमा छ, मेरो भविष्य मर्सिडिस है, आज ल्याम्बोर्गिनी, आज कुनै कोर्बेटहरूमा मेरो भविष्य छ होला, मेरो भविष्य वा अब म 10 तलेको घर किन्छु, भविष्य त्यहाँ छ होला, मेरो बङ्गलाहरू ठुल्ठुलो बङ्गलाहरू हुन्छ, अब त्यहाँ सोच्दै हुनुहुन्थ्यो होला। मेरो भविष्य के गरौँ, नानीहरू छोरी पनि मेरो बुढी नै हो, मेरो श्रीमान नै हो, मेरो नानीहरू पनि हो, सबै मेरो भविष्य यति नै हो सोच्दै हुनुहुन्थ्यो होला। तर यदि यो कुरा तपाईँ हामी सोच्दै थियौँ भने चाहिँ we are in the wrong track. तपाईँ हामी गलत बाटो पछ्याउँदैछौँ। तपाईँ हाम्रो भविष्य प्रिय मण्डली केवल परमप्रभुमा छ। हालेलुया, हालेलुया। प्रिय पुत्र चुरुक्क उठ्यो, उसले सोच्यो अब मलाई खानु नपाए, खानु पाए पनि नपाए पनि अब म पिताकै घरमा जान्छु। आमेन।
Amen.
मलाई मेरो प्रशस्त पैसा धन सम्पत्ति ममा सुरक्षा नभए पनि, केही कुरा जिरो भए पनि अब म पिताकै घर फर्केर जान्छु, किनभने म पिताको घरमा मात्रै के गर्छु, सुरक्षित रहन्छु। मेरो पिताको घरमा मात्रै मेरो भविष्य उज्यालो रहेछ। म पिताको घरमा मात्रै म स्वस्थ रहन्छु। ऊ जुर्के उठेर आफ्नो पिताको घरमा फर्केर गयो। Hallelujah, hallelujah. Let's think where your future is. तपाईँको भविष्य अब केमा छ? परमेश्वरको घरमा अथवा शैतान संसारका कुराहरूमा? भविष्य तपाईँ एक चुन्नुहुन्छ, एक चुन्नुहुन्छ तपाईँ, मेरो भविष्य परमप्रभुको घरमा मात्रै रहेछ भन्नुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरको you are protect, तपाईँ एक आशिषित व्यक्ति हुनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँको भविष्य उज्यालो छ, तपाईँको डिजायर मनोरथहरू पुरा हुन्छ, तपाईँ एक स्वस्थ व्यक्ति हुनुहुन्छ, तपाईँको जीवनमा शान्ति र आनन्द छ। तर यदि तपाईँ बी चुन्नुहुन्छ भने, है आज मेरो भविष्य त पैसा र संसारको थोकमा छ भन्नुहुन्छ भने चाहिँ तपाईँ एक श्रापित व्यक्ति हुनुहुन्छ, तपाईँ डेन्जर जोनमा हुनुहुन्छ। तपाईँको जीवनमा जे पनि हुन सक्छ, एनी टाइम तपाईँको जीवनमा सुरक्षाको बार छैन। है तपाईँको रोग र बिरामीले कहिले पनि छोड्दैन। झै झगडाका कुराहरू, एक्सिडेन्टका कुराहरू, है आज प्रब्लम समस्याका कुरा, दिनरात समस्या, है दिनरात झगडा, ओ आज यो ड्रेडफुलका कुराहरू, लङ सफरिङ, कहिले पनि आज जय कुरामा पनि सफर हुने, है तडपिराख्ने, अनि अन्तमा सिचुएसन चाहिँ अन्तमा गएर उलो पुत्रको जस्तो अवस्थामा पुग्न सक्छ। तपाईँ अब सोच्नुपर्छ। आउनुहोस्, हामी सबै आफ्नो पाउमा खडा हौँ। है प्रभुलाई।